आकाशमा उडेर भिडियो खिच्ने चिज।
कतिको आउँछ यो?
दुई भनौँ न,
2000?
2 लाख।
यो साँच्चै हो, साँच्चै हो।
अनि फेरि अब आउँछ फेरि।
ल्याउनु पर्छ आफैले।
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमलाई सम्झी सम्झी हुन्छु म त भुतुकै।
Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। यस्तो पल्युटेड छ काठमाडौँ, पानी परेर रोकिएको एक घन्टामा यस्तो हुन्छ धुलाम्मै। त्यो साइड साइडको हिलो लिएर आउँछ रोडमा, अनि हिलो सुकेपछि धुलो उड्न थाल्छ। भित्र उता छेउछेउसम्म छेउभित्र सब पिच हान्दै त यत्तिको फोहोर हुँदैन थियो नि होइन। खेर छोडिदिउँ यो कुराहरू, जति जे भने नि हामीले जे भने नि हुने केही होइन। र आज चाहिँ कहाँ जाँदैछु भन्दा अब टाढा टाढा त जान सक्दिनँ, नजिक नजिकको कन्टेन्ट के दिउँ भनेर सोच्दाखेरि ठ्याक्क त्यहाँ अहिले भाइरल भइरहेछ त। ओ सेट धुलो यार, यो धुलो कटम ल। भाइरल भइरहेछ त त्यहाँ महालक्ष्मी थान ललितपुरमा जाकारान्डा फुलहरू दामी देखिरहेछ। अनि त्यहाँ गएर यसो ड्रोन सटहरू लिएर हालिदिउँ भनेर रेकर्ड गर्न जाँदैछु, ड्रोन उठाउन जाँदैछु भनौँ न। मैले एक वर्ष अगाडि पनि खिच्न मन त थियो, तर जान भ्याएको थिएन, पाएको थिएन। अब अहिले टाढा जान नसकेको बेला त्यहीँ गएर त्यही एउटा हालौँ भनेर जाँदैछु। 5:30 भइसक्यो, अलि अँध्यारो भयो भने त खासै राम्रो आउँदैन। यति बेला यही यत्तिकै मधुरो मिरमिरे सनसेट हुने बेलाको पऱ्यो भने राम्रो आउँछ होला। अनि उताबाट साथीहरू नि आउँछु भन्दै थिए, को को आउँछ चाहिँ थाहा छैन मलाई। मेन प्रब्लम के छ मलाई भन्दा गीत चाहिँ कुन गीत हाल्ने क्या, सब गीतमा कपिराइट खाइहाल्छ। अब कपिराइट फ्री गीत खोज्नै गाह्रो हो, भिडियो एडिट गर्न भन्दा नि गीत खोज्न, कपिराइट फ्री म्युजिक खोज्नलाई चाहिँ लास्ट गाह्रो छ यार युट्युबमा हाल्नलाई। गीतहरू रिपिट भइरहेको हुन्छ अनि कति एउटै गीत हाल्छ जस्तो लाग्ला हेर्नेलाई चाहिँ, तर खोज्न कम गाह्रो छ गीत, बल्ल बल्ल पाएको हुन्छ त्यही एउटा गीत त होइन। त्यो पनि अहिलेलाई लाग्दैन, पछि कति महिनापछि त्यही गीतमा त्यही भिडियोहरूमा नि कपिराइट भनेर आउँछ। आफै म्युजिक बनाउनु पर्ला जस्तो हो एउटा साइग्रेसको जस्तै। कति सफा छ यार यताको बाटो उताको कम्पेरिजनमा, गुड्नै आनन्द आउने छ कि बाटो पनि यार। हरियाली साइड साइडमा हरियाली, बाटो पनि पिच पुरै, धुलो नि छैन। तट उता त के हो त्यस्तो। ललितपुर प्रवेश गरिसक्यो होइन यो, ललितपुर डेभलप छ बरु काठमाडौँभन्दा यार, साँच्ची नै। हेर फुलहरू टन्नै, घाम हेर न घाम, त्यो घाम एकछिन नडुब ल, मेरो काम सकेपछि मात्रै डुब ल घाम तिमी। ए ठ्याक्क रेड लाइट बलिगयो नि, ठिकै छ। यहीँबाट स्पिड स्लो हानिदिउँ न त। कल गर्छु म हाम्रो साथीलाई, कहाँ आइपुग्यो। Call Tamang vlogs mobile. 20 second रे, 20 सेकेन्ड अगाडि फेरि चिट हान्नलाई रेडी छन् मामाहरू। यहाँबाट गएर मात्र नि हुँदैन। आमा यहाँ पनि रहेछ यार खत्रै, यहीँदेखि रहेछ नि त सुरु त। जाऊ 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 जाऊ, यहीँबाट यहाँसम्म ल्याउनु पऱ्यो अहिले ड्रोन। उता एयरपोर्ट चाहिँ कति कहाँनिर छ, कहाँसम्म जान्छ थाहा छैन, सायद ऊ लिनुपर्ने होला, एयरपोर्ट नजिक रहेछ यो त, पर्मिसन एपबाट। हो त्यो दिदीले नि खिच्दैछ टिकटक हाल्न त होला नि होइन जकरान्डा। हेर ल, म यही यसकै भिडियो खिच्न जाँदै हो है अहिले गाइज। त्यहाँभन्दा नि अझ धेरै होला भन्ने आश गर्दछु। अगाडि पहिला पहिला त हुन्थ्यो, अहिले त नहिँडे नि जुनी भइसक्यो यहाँ यो बाटो। आफूले चलाउन नसक्ने भएदेखि आएकै छैन म। आमा कुद्यो ऊ बासु र डिजेक्स हो त्यो, केटाहरूलाई भेटौँ क्या।
ड्युक र भिफोमा आमा कुद्या केटाहरू आइसकेछन्। म पनि ड्युकमा भए देखाइन्थेँ। आमामा कुदेको तिनीहरू त्यहीँ जानु होला। ओ यहीँबाट खिच्छु म अहिले, बाइक राखौँ पहिला। कहाँ गएर तिनीहरू त्यस्तो बत्तेर, म त को यिनीहरू भन्न लागिरहेको ठ्याक्क याद आइरहेको कि आम्मामा दामी आउँछ यार भिडियो, कसम से म उडाइहाल्छु उडाइहाल्छु, खत्रै आउने रहेछ त। अनि आम्मामा यार कति चाहिँ हो त यो, दामी आउँछ कसम से दामी आउँछ भिडियो, मैले थाहा पाइसकेँ। यो घाम चाहिँ जानु भएन र उडाउने ठाउँ नि चाहियो। अब यतातिरबाट उडाउन पोसिबल भएन, यतै साइड लगाएर छिराइदिएँ यार, यता गल्लीतिर छिरेर पहिला उडाएर पछि आफ्नो भिडियो खिच्न आउनु पऱ्यो। तिनीहरू कहाँ गयो खोइ? दुईवटा अघि बत्तेर गएकोहरू, तिनीहरू सातो बाटोतिरै गयो जस्तो यार। म चाहिँ यहीँ रोकेर बस्छु एकछिन। C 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 कहाँनिर छ त खोइ तामाङ, कहाँ भाग्या त? अनि भन्दैछु त्यहाँबाट आउने बित्तिकै पहिलो चोक सातो बाटो नपुग्दै भने होइन, राइट साइड भने कता हुन्छ? छिटो जाम, घाम डुब्न लागिसक्यो, अलि भित्र गएर उडाम। त्यो दुईवटा बत्तीदै गइरहेको थियो त, डिजेस र बासु बत्तीदै गइरहेको थियो त, छिटो गइहालौँ ल, अलि भित्र राखौँ न। उडाउनु चाहिँ कहाँबाट नि, यहाँबाट उठ्छ त, अलि भित्र खाली ठाउँमा जाउँ के। आयो तामाङ भ्लग्स फाइनल्ली, बल्ल बल्ल नै तारै तार रहेछ के गन्जा गोल। उतै लेफ्ट साइडबाट चाहिँ उडाउनु पर्थ्यो क्या हो। ल यता त खाली ठाउँै देख्दैन। आकाशमा उडेर भिडियो खिच्ने चिज त्यहाँ फुलको खिच्नु पर्यो छ त त्यहाँ बाटोमा हरियाली।
अँ अँ
अहिले
कतिको आउँछ यो?
कतिको भन्नाले पैसा अब हाराहारी 2 भनौँ न,
अँ 2000। 2000।
2 लाख।
यो साँच्चै हो?
साँच्चै हो, 1.92।
महँगो पो रहेछ त है। 192। ए महँगो पो रहेछ त।
खिच्न नि राम्रो खिच्छ नि फेरि क्वालिटी।
त्योबाट सेटिङ यसले फोटो खिच्छ है।
यो उडेर जान्छ, यसबाट कन्ट्रोल गर्ने आफूले।
ए तँ भन्दा त महँगो पो रहेछ त। म पनि सोचिरहेको थिएँ अरूले उडाएको देखेर क्या, मलाई पनि मन लागेको थियो, सोधिहालेँ।
होइन, उडाउनलाई मात्र त सस्तो नै पाउँछ, राम्रो चाहिँ खिच्दैन।
ए हो, त्यो सस्तो खाले चाहिँ कति पर्छ मिनिमम?
सस्तो खाले त्यही 3-4 हजारमा नि आउला नि, आउनु त।
हो, त्यसको त्यति ऊ पनि हुँदैन त्यसो भए, रेन्ज माथिसम्म जाने
ठ्याक्कै एयरपोर्ट नजिक रहेछ यार यहाँ। जाँदैन, माथि पनि जाँदैन, यहाँ त तार छ उता झन्।
8-10 मिटर।
त्यो त त्यस्तै होला।
अँ
यो चाहिँ जान्छ नि फेरि 10-15 किलोमिटर भन्छ भन्न चाहिँ, 4-5 भन्नलाई त्यति भन्छ।
15 किलोमिटर।
उता जानु न, यहाँ त तारहरू छ।
ए
जानलाई अब ठाउँ हेरी हेरी 3-4 किलोमिटर। एकछिन एकछिन पर्मिसन लिनुपर्छ के हो यार, एयरपोर्ट नजिक भएर। एकछिन सर, एकछिन नेट दिनु त। छिट्टो एकदम। कोड आउँछ अब यहाँ होइन। टुक टुक टुक, ल जानु उडाइदिउँ। ल अब हेर्नु है त, अलि मिलाएर राख्नु सिधा।
दुइटालाई ढलाउनु पर्ने।
उड्यो है त। यहाँ देखाएको छ र हेर्नु भयो। यहाँ आउनु हेर्ने भए त्यहाँबाट त के देखिया होला र, यहाँ आउनु हेर्ने भए त्यहाँबाट त के देखिया होला र। उडाउनुहुन्छ त?
हजुर ठिक छ, देखिहाल्यो।
उडाउनुहुन्छ?
कन्ट्रोल चाहिँ यहीबाट है, दुइटाबाट। यो ऊ होला, एन्टिना होला यो।
यसले चाहिँ टावर।
टावर। हजुर हेर्ने
साँच्चै टाइम खिचेपछि बवालै देख्यो है।
जाम लाग्यो।
कहाँ पुग्यो त्यो?
गाडी हिँडिराख्यो।
यो उता मेन रोडतिर छ, फुल खिच्दैछ, फुल खिच्दैछ,
चर्पातिर छ। त्यो फुल सुल सबै आउँछ, फुल फुलेको ए रोडको
त्यही खिच्नलाई हो। त्यहाँ अलि तारै तार रहेछ अनि यहाँबाट उडाएको।
त्यहाँबाट माथि माथि गरेर जान्छ।
यहाँ चाहिँ
हेर फुलकोमा आइसक्यो।
महालक्ष्मी थान चोकतिर फुल खिचिरहेको।
अनि फेरि अब आउँछ फेरि।
हजुर आफूले ल्याउनु।
ल्याउनु पर्छ, आफैले बोलाउनु पर्छ।
केटा
फेरि कहाँ
इन्जोय।
जाम खोलोस् अनि खिचौँला भने त।
हरेक इन्ट्रेस्ट छ है, हरेक अहिले कहाँबाट कहाँ पुगिसक्यो समय है,
हरेक
हजुर जमानै कहाँबाट कहाँ पुगिसक्यो।
कहाँ पुगिसक्यो।
एक ठाउँ बसी बसी होइन।
अनि ल हेरेर यस्तो छ ल
फोटो खिचेर ल्याउँछु उसले। यहाँ फोटो आइसक्यो।
हजुर फोटो भिडियो आइसक्यो।
अब तपाईँको विदेशमा ड्रोनबाट चाहिँ अब बम हान्छ, बम हान्छ।
आइसक्यो है। उहाँ पनि चिने मान्छे हो त होइन? तपाईँले उहाँ चाहिँ ऊ लागेर बुझेर नि यहाँ बस्नु भएको।
अनि मैले चाहिँ पकेट वाइफाई भनेको, अनि उहाँको हातमा देखेँ फेरि ड्रोन लिएर बस्नु भएको रहेछ।
ए
अनि बाबुले होइन ड्रोन हो भन्नुभयो,
हो, मैले त पहिले नै गेस गरिसकेको थिएँ, यहाँ खुला ठाउँमा आएँ अल्झिन्छ कि के भन्नु।
अँ
मैले चाहिँ सोझो मान्छे टाढा कहाँ अल्झेला, यहीँ आएर चाहिँ होला भन्ने ठाडो।
त्यही मेन बाटोमा मान्छे मान्छे रहेछ, तारै तार रहेछ के।
सोधेँ।
ए यहाँ तपाईँले चिनजानी गरेर तपाईँले पनि गरिसक्नु उहाँ पनि अब
तर म धादिङको, उहाँ नौकोटको।
कस्तो जामै खुल्दैन यार, खिचिहालौँ भने त।
तपाईँ नानी लिएर आउनु आएको थियो यहाँ।
के किन्ने यो किन्ने रे
तिमी नि उडाउने हो यो किन्ने रे
हो? ड्याडी आउनुहुन्छ अनि ड्याडीले किनिदिनुहुन्छ ल, किनिदिनुहुन्छ, म भनिदिन्छु, अहिले नै भनिदिन्छु म ड्याडीलाई ल।
बिचरा
अहिले घुमेर आउने, अहिले अङ्कलले यहाँ बोलाउनुहुन्छ नि हेरौँ ल। ओके।
बिचरा। बालाई जानै पर्ने बाध्य बनाइदियो नानीले त्यहाँ किन्ने किन्ने भनेर।
2000 भन्छ।
दुई भने त 2000।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। भेटौँ क्यारे तिमीलाई तर कसरी, हो साटु क्यारे मुटु तर कसरी। कसरी कसरी भेटौँ कसरी, कसरी कसरी साटौँ कसरी। कति आउँछौ मेरो सपनीमा सुटुकै, एक दिन आइदेऊ अब विपनीमा सुटुकै। तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिम्रो नाउँ ठेगान मैले जाने त, हो नरिसाई पढ्न तिमीले माने त। जाने त जाने त मैले जाने त।
कति मिनटमा आयो बाबु?
यो
खोइ कति मिनट उडायो? आधा घन्टा उड्यो होला।
आधा घन्टा उड्यो, आधा घन्टा उड्यो उड्यो ब्याट्री। अनि अहिले चाहिँ ब्याट्री कति बेला पुग्छ?
सर आइसक्यो दाइहरूले
ब्याट्री अब 20% छ।
ए अनि धेरै फोटो खिचेर ल्याइसक्यो यसले। ए
कहाँ कहाँ खिच्यो
कहाँ कहाँ पुगेर पुगेर फोटो खिचेर आइसक्यो।
त्यो फुल
ए फुल होला यहाँ बसेर चिज हेरेर यहीँ यहीँ भाइ यहीँ बसेको थियो दुइटै, दुई भाइ यहीँ बसेको छ।
चर्को त सबै आइगयो नि, अरू अरू सबै खिच्यो।
यस्तो चिज भइसक्यो अहिले है, कहाँ के छ सबै पत्ता लाग्ने भइसक्यो देश विदेश।
त्यो
कति पर्छ यस्तो चिज चाहिँ? पर्छ धेरै पर्दैन होला,
कति होला यसो गेस गर्नु त अन्दाजी।
थाहा छैन। खै 1-1.5 लाख पर्छ कि,
खै बन्द भयो यार
देखि 1 लाख जति पर्छ कि, 1-1.5 लाख थाहा छैन।
के थाहा थाहा नआउँछ।
मैले भने 1.5 भन्दा 1-1.5 लाख।
खिच्नलाई।
फेरि। अनि पैसा अनुसारको काम पनि त गरेछ नि।
अँ त्यो बाहिरदेखि अलिक तलतिर हो क्या बिगमार्टमा।
खै यसले हेर त यहाँ अहिले आमा, खै यसले हेर त यहाँ अहिले आमा,
अनि अनि ल जान्छ है त, राम्ररी बस्नु। रमाइलो भयो त्यहाँ अङ्कलहरूलाई एकछिन होइन त, रमाइलो भयो अङ्कलहरूलाई एकछिन। तर इन्ट्रेस्ट चाहिँ जल्लै नै हुने के। स्कुटर राखिदिउँ यता, अनि यसो मान्छे हिँडेको ओरेको त्यसको मात्र खिच्नुपर्छ अलिअलि। यहीँ राखिदिउँ होला है। अब यता उडाउन यस्तो गन्जागोल छ क्या, तारै तार। ल अब यहाँ हामी एकछिन फोटोसुट हान्छौँ अनि हामी चल्छौँ है त। सरलाई नै गर्दै होला नि त। ल मोबाइलबाट हेरौँ है त अब सर्टहरू, गोप्रो अफ। ओके हामी यहाँ आइसक्यो। ड्रोन सर्ट हेर्नुभयो होला, राम्रो राम्रो। अब टाढाबाट खिचेको सकेसम्म राम्रै निकालेको छ। टाइम भए भए अझ ब्याट्री अझ टिक्या भए अझ खिच्नुहुन्थ्यो। उता ग्वार्को फ्लाइओभरमा नि पुऱ्याउने सोच्थ्यो फेरि, अनि त्यहाँ पछि खिचौँला बरु। अब यहाँ रात परिहाल्यो, यहाँ रात पऱ्यो भने यहाँ आउन पाउँदैन भनेर त्यहाँको खिचेन मैले। यहाँ त स्पटै बनिसकेको छ नि भिडियोको लागि। ल हेर त्यहाँ, त्यहाँ अघि नै मैले देखा दुईवटा केटाहरू हराइरहेछन्, अहिलेसम्म आइपुगेको छैन, कहाँ गयो हो बत्तीदै गयो गयो फेरि गयो। ल आएर नि गयो फेरि। ओए डिजेस हेर्दै नहेरी हिँड्छ। केटाहरू आयो होइन, फेरि हेर्दै नहेरी हिँड्छ। उता नि कुद्दै आयो, यहाँ पनि यो बत्ती छ एउटाले देख्यो, त्यो पनि बोलाएर क्या। आउँदैछ यहाँ, ऊ टाढो घुमेर आउने, हामी चाहिँ नागेर आयो, तिमीहरू घुमेर आऊ। सुन्यो होस् आयो हुन्छ हौ यहीँबाट। आयो ल केटाहरू आयो हाउडे पारामा, एउटा कहाँ पुग्छ थाहा छैन, एउटाले रोक्यो, त्यो पनि मैले बोलाएर देखेर। यहाँ त बाइक राख्न पाएको पाइ हो,
मेरो बाटो
अहिले मामा आएपछि देख्छ कसको बाटो हो।
आएपछि भाग्ने।
अझै हेर्दैछ, आफ्नो बाइक देखेर नि थाहा छैन उसलाई। ब्रदर के गर्दैछ अहिले, पछाडिबाट हानिदिन्छ अनि
के छ कुन चाहिँ हात गरेको दर्शन दर्शन
त्यत्रो बोलाउँदा नसुनी जान्छ।
ल यहाँ चाहिँ हाम्रो सौरभ दाई फोटो खिच्न जाँदै हुनुहुन्छ है। ट्याक्क लाएर यो ब्याकग्राउन्ड मन परेको भएर फोटो खिच्नु पर्यो अरे। ठिक छ, फोटोसुट है केटा, फोटोसुट बाटोको बिचमा फोटोसुट ट्राफिक ल्याएर ल्याम्म छिटान्छ अनि खोचिङ हुन्छ त्यसपछि। केटाहरू कडा कडा कडा। यी ल ल ल अर्को फोटोग्राफर स्विच है त। ल ल फोटो कस्तो आएछ हेरौँ है त। कृष्ण यहाँ देखाउनु त फोटो, देखाउनु न, देखाउनु न यहाँ फोटो, देखाउनु न यहाँ फोटो फोटो। ल फोटो चाहिँ यस्तो छ होइन। अब यो फोटो ठ्याक्कै कस्तो आछ भन्ने हेर्नलाई चाहिँ तपाईँले इन्स्टाग्राममा सौरभ श्रेष्ठ फलो गर्नुपर्ने हुन्छ। अनि भनेको ल अझै है अझै नेक्स्ट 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 पोज। त्यहाँ दिजेस यहाँ आफ्नो ट्याक्क लाएर रेजमो रेक्सको हेलमेट टल्काउँदै बस्यो है। के गर्नु, धनीमानी मान्छे महँगो हेलमेट लाउँछन्, आफू भरे गरिब सस्तोले 2500को हेलमेटले काम चलाउनु पऱ्यो केटा।
आया बिच बाटोमा बसेर यहाँ फोटोसुट भिडियो सुट गर्दैछ यार, माया औडा लगाइसक्यो। ओए बाइक चलाइदिउँ क्या हो, नचलाउँ होला हौ, चलाउनु त। त्यहाँबाट सिटी पुगेर बोलाइसक्यो, बिच बाटोमा भिडियो खिच्दै बसेको छ यार। मामाले उताबाट बोलाइसक्यो होइन, म चाहिँ अब बाटो क्रस गर्दै जान्छु। ओके ल अब चाहिँ हामी बस्दा बस्दै रात परिसक्यो, केटाहरू आएर कहाँ बिच बाटोतिर फोटो खिचिदिन पुऱ्यायो। अब ठिकै छ होइन। ल अब चाहिँ जानुपर्ने हुन्छ, भ्याउँदै भ्याएन कि केही खिच्नै, यस्तो छ, यही देखाउन आएको थिएँ। ठिकै छ, गएको अब बाई।
ल बाई बाई।
ल
भिडियोको लागि चाहिँ।
ल ल ल ल ल बाई। ल यस्तै भयो आजको साँझ, दिन त नभनौँ न, साँझ साँझमै निस्क्या हो। ल अब चाहिँ म भिडियोबाट नि बिदा हुन्छु होइन, अर्को भिडियोमा भेटौँला। Stay safe, good night,
बाई बाई हो।